पहिलो कुरा त म स्पष्ट भन्न चाहन्छु कि म कुनै पनि पोलिटिकल पार्टीसँग आबद्ध छैन, होइन। एउटा आम नागरिकको नाताले जुन राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ त्यसको विरोधमा म चाहिँ नि आवाज उठाउन आएको हुँ।
भनेको रविजीलाई अन्याय भएको छ भन्ने तपाईँको ठम्याइ?
डेफिनेटली।
मेरो नाम लक्ष्मी पनेरू भट्टराई हो। जसले 36 वर्षदेखि हाम्रो देशलाई कुन ठाउँमा कुन अवस्थामा पुर्याउनु भयो, उहाँहरूले यो बेलामा रविजी जस्ता एउटा फुल्दै गरेका फक्रिँदै गरेका एउटा कोपिलाहरूलाई जगेर्ना गर्नुपर्ने ठाउँमा अनि उहाँलाई गल्ती हुँदा यो गल्ती भयो, राम्रो हुँदा यो राम्रो भयो भनेर उहाँहरूलाई चाहिँ सहकार्य गरेर अगाडि बढ्नुपर्ने ठाउँमा रविजीमाथि एउटा राजनीतिक प्रतिशोध साधियो। यो चाहिँ नेपाली जनताहरू, तपाईँ हामी पढे लेखेका बौद्धिक वर्ग मात्रै नभइकन हामीलाई 80 90 100 वर्ष भएका बुवा आमाहरूले समेत लक्ष्मी नानी तपाईँले त बोल्न सक्नुहुन्छ, तपाईँले त रविजीलाई चिन्नुहुन्छ, पत्रकारहरूलाई पनि चिन्नुहुन्छ, बोलिदिनुहोस् न, आवाज उठाइदिनुहोस् न भन्नुहुन्छ। साथीहरू, यो रविजीको लागि नभइकन नेपाल आमाको लागि हो। नेपाल आमालाई अन्याय भएको छ। यति बेला तपाईँ हामी राष्ट्रप्रेमी शक्तिहरू व्यक्तित्वहरू बोलिदिएनौँ भने, रविजी जस्तो मान्छेले न्याय पाउनु भएन भने ABCD भोलि तपाईँ हामी जो कसैलाई पनि पढ्न सक्ने अवस्था छ। त्यही भएर पार्टीको हामी हुनुपर्छ भन्ने छैन, एउटा देशलाई राम्रो गर्छु भनेर आउनुभएको रविजी, स्वर्णिम वाग्लेज्यू, सोभिता गौतम तोसीमा, सुमना श्रेष्ठहरू जस्ता व्यक्तित्वहरू, म त अझै भन्न चाहन्छु हाम्रो चन्द्र भण्डारी र हाम्रो डाक्टर सुनिल शर्मा दाजुहरूलाई पनि, तपाईँहरूलाई पनि देशको माया छ, तपाईँहरू पनि आउनुहोस्, यति बेला रविजीलाई चाहिँ सपोर्ट गर्नुहोस् भन्न चाहन्छु। किनभने राजनीतिक प्रतिशोध भयो, कुनै पनि व्यक्तिलाई तपाईँको आज गाह्रो पर्यो पढे लेखेका युवालाई भने भोलि तपाईँ हामी जो कसैलाई पनि पर्न सक्छ। म कुनै पनि राजनीतिज्ञहरूलाई, दललाई, पार्टीलाई कराउने अवस्थाको कराउँदिनँ, कराउन पनि हुन्न, उहाँहरूलाई नराम्रो भन्न पनि खोजेको होइन। तर कुरो के हो भन्दा रविजी जस्तो देश र जनताको लागि अमेरिकादेखि नेपालसम्म अहोरात्र परिश्रम गरेर है the Guinness Book of the वर्ल्डमा पनि रेकर्ड राखेको व्यक्तित्व हो। उहाँले त्यो लेख्दा पनि अमेरिकन भनेर त पक्कै लेख्ने भएको होइन होला। नेपाल र नेपाली जनताको आवाज बोलेर अथवा दुःख मेहनत गरेर नै उहाँ यो ठाउँमा आइपुग्नु भएको हो। त्यसैले म सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी, तपाईँहरू जहाँ भए पनि Dubai, Qatar, Malaysia, US, Canada जहाँ भए पनि अहिले सामाजिक सञ्जालमा तपाईँको अहोरात्र मैले दिनको 5 देखि तपाईँको 18 घन्टासम्म म लाइभमा बसिरहेको हुन्छु। साथीहरू, मैले मेन कुरा चाहिँ के हो भने हाम्रो नेपालमा तपाईँ हामी जस्तो युवाहरूले बस्ने अवस्था छैन, बोल्ने अवस्था छैन।
के को लागि त्यही क्याम्पेनिङ चलाइराख्नु भएको छ के को लागि?
बलात्कृत भएका छोरीबेटीहरू, विदेशमा बेचिएका दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल ल्याउने एउटा रविजीलाई त आज यति चाहिँ राजनीतिक प्रतिशोध हुन्छ भने भोलि तपाईँ हामीलाई के होला, यो सम्पूर्ण नेपाली जनताले बुझ्नुपर्ने र बोल्नुपर्ने अवस्था आएको छ। ठ्याक्कै रविजीको लागि मात्रै म नेपाल फर्केको भन्न चाहिँ मिल्दैन, तर कस्तो हो त भन्दा रविजी जस्ता एउटा हुनहार, एउटा पत्रकार, एउटा राष्ट्रलाई माया गर्ने एउटा आदरणीय व्यक्तित्व त नेपाल फर्किनु भयो भने मैले पनि सम्पूर्ण सेवा सुविधाहरू त्यागेर म पनि नेपालमै आएको, जुन हाम्रो साथीहरूलाई यहाँ थाहा छ, किनभने मलाई उहाँहरूले अलिअलि चिन्नु पनि हुन्छ है। रविजीलाई गाह्रो पर्यो भने म पनि युएस बस्ने होइन, हजुर पनि क्यानाडा अथवा दुबई बस्ने होइन। अब राष्ट्र बनाउनको लागि, राष्ट्रमा चाहिँ युवाहरूको आवाज बोल्नको लागि तपाईँ हामी चाहिँ राष्ट्र बचाउन र बनाउनको लागि सम्पूर्ण राष्ट्रवादी शक्तिहरू चाहिँ नेपाल फर्किनुपर्छ भन्दछु म चाहिँ।
र यो अभियानको अन्तिम लक्ष्य के हुन्छ त?
यो अभियानको अन्तिम लक्ष्य भनेको तपाईँको
किनकि सत्तारूढ दल भनौँ अथवा सत्तामा रहिरहेका सांसदहरू अथवा पार्टीहरूले त यो एउटा वाहियात हो, यसलाई बन्द गर्नुपर्छ समेत भनिसकेका छन्, यसले केही पनि रिजल्ट दिँदैन भनिरहँदाखेरि तपाईँ जस्तो ऊर्जाशील एउटा व्यक्तित्वहरू कसरी सोच्नुहुन्छ, कसरी लिनुहुन्छ, गन्तव्य कहाँ हो? गन्तव्य नै छैन भन्छ नि त।
क्वेसनको लागि हजुरलाई धेरै धेरै धन्यवाद, म आभारी छु। साथीहरू, यो कुरा पत्रकार महोदयज्यूहरू, यो कस्तो हुन्छ भन्दा कागले कान लग्यो भनेर हामी कागको पछाडि दौडिने होइन। अब हामी कान छाम्नु आवश्यक छ। हाम्रो बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, प्रत्येक नेपाली जनताले नेपालमा मात्रै नभइकन तपाईँको ट्रम्पले दिएको अभिव्यक्तिहरू सुन्नुभएको छ तपाईँहरूले। विश्वले नेपाललाई चाहिँ तपाईँको अहिले एकदमै वाचमा राखेको छ, वाच लिस्टमा राखेको छ है। त्यही भएर चाहिँ नेताहरूले जे भन्नुभयो जे गर्नुभयो त्यसमा म कम्प्लेन गर्न खोज्दिनँ, तर कुरो यहाँनिर के हो त भन्दा रविजी एउटा राम्रो गर्छु भनेर आएको व्यक्तिलाई कि त राज्यले प्रमाणसहित जेल राख्नु पर्यो, पठाउनु पर्यो, हामी ओके भन्छौँ, होइन भने आजसम्म उहाँको एउटा पनि प्रमाण नभेटाउँदै गर्दा पनि रविजीलाई भित्र किन राख्नु भएको छ, त्यो चाहिँ म यहाँ सोध्न चाहन्छु।
अब अन्तिममा मेरो विदा मेरो देशको लागि भन्ने एउटा क्याम्पेन पनि चलेको छ। तपाईँ त विदेश छोडेर स्वदेश फर्किनुभयो। अब विदेशमा बसेका ती युवाहरूलाई जसले आफ्नो पसिना बगाइरहनु भएको छ, के छ तपाईँको सन्देश?
फेरि पनि धन्यवाद हजुरहरूलाई। युवाहरूलाई मेरो सन्देश, आज बिहान पनि मैले लगभग 5-6 घन्टा लाइभ होस्टिङ गरेर आएको छु। म दुई चारजना दादा दिजूहरूको नाम पनि यहाँ जोड्न चाहन्छु। हाम्रो आदरणीय उल्टो cyclist, the Guinness book of the वर्ल्डमा रेकर्ड राख्न सफल वीरेश दाहालज्यू, अनि शेर्पाजी, अनि ग्रेग दिजू, अनि अल्पयात्री लगायत सम्पूर्ण हाम्रो अमेरिका अनि तपाईँको क्यानाडा बस्ने सम्पूर्ण देश विदेश बस्ने, दुबई, कतार, मलेसिया बस्ने दाजु दिदी बहिनीहरूसँग मेरो बिहान पनि कुरा भएको थियो। उहाँहरूले के भन्नुभएको छ त भन्दा, लक्ष्मीजी तपाईँ काम गर्दै गर्नुहोस्, तपाईँहरू एक हुँदै गर्नुहोस्, देशलाई चाहिएको खण्डमा के चाहिन्छ भन्नुहोस्, हामी आउन तयार छौँ भन्नुभएको छ उहाँहरूले। है, मैले सबैको नाम लिन सकिनँ होला, म माफी चाहन्छु, तर मैले लाइभ होस्टिङ गर्दै गर्दा
ए मतलब संसारभरका युवाहरू चाहिँ स्वदेश फर्किँदैछन् 84मा।
उहाँहरूको त्यही छ भनाइ, हामी जसरी हुन्छ आउँछौँ, तपाईँहरूले भन्नुहोस्, हामी 24 घन्टाभित्र पनि देशलाई चाहियो भने आउन तयार छौँ भन्नुहुन्छ उहाँहरू।
अन्तिम प्रश्न सोधिहालेँ मैले।
हस्, धन्यवाद।
ज्यू,
जस्तो स्वतन्त्र भन्ने बित्तिकै रवि लामिछाने पार्टीबाट स्वतन्त्र हुनुहुन्छ, यहाँ बालेन शाह छन्, हर्क साम्पाङ छन्, गोपी हमाल जस्ता व्यक्तित्वहरू पनि छन्, जसले बजेट ल्याउन सकेका छैन, अहिले चारैतिरबाट घेरिएको छ भन्ने उहाँहरूकै शब्दमा छ। उहाँहरूको लागि पनि त के बोल्नुहुन्छ होला नि?
एकदमै राम्रो क्वेसन गर्नुभयो यहाँले। बालेनजी लगायत हर्क साङपाङ लगायत म चाहिँ हाम्रो कुलमानज्यू सबैलाई मैले नाम लिन छुटेकोमा म माफी चाहन्छु, धेरै टाइम पनि छैन, हजुर सबैजना बिजी हुनुहुन्छ, म पनि। उहाँहरूलाई म के भन्न चाहन्छु भने देश बनाउने को लागि हजुरहरू लागि पर्नु भएको हो भने एक ठाउँमा आउनुहोस् साथीहरू। एउटा एउटा औँला भयो भने हामीले केही पनि गर्न सकिन्न। जब मुठी बन्छ नि तपाईँ हामीले जे पनि फुटाउन सक्छौँ। त्यसै गरी उहाँहरू आफ्नो पद प्रतिष्ठा र उहाँको नामको लागि कमाउनको लागि हो भने आफ्नो पार्टी खोले पनि हुन्छ, होइन भने चाहिँ अब बजेटको कुरामा जान्छु म एकैछिनमा। उहाँहरू सबैजना एक ठाउँमा आएर रविजी मन्त्री बन्ने हो कि उहाँ क्लियर भएर आउनुहुन्छ होला, आउनु पनि पर्यो, आउँदै हुनुहुन्छ I think है, होइन भने कुलमानजीले नेतृत्व गर्ने हो कि उहाँहरू सबैजना एक ठाउँमा आएर चाहिँ तपाईँको नेतृत्व लिनुपर्छ भन्छु। बजेटको क्रममा चाहिँ हजुरको कस्तो छ भन्दा अहिले हजुर कुनै पनि पार्टीको हुनुहुन्छ भने हजुरले बजेट पाउनुहुन्छ, हजुर आसेपासे हुनुहुन्छ भने हजुरले बजेट पाउनुहुन्छ, नत्र पाउनुहुन्न। जस्तै कोही मान्छे तपाईँको, म नाम त लिन मिल्छ मिल्दैन थाहा छैन, मैले लिइनँ, कसैको श्रीमती तपाईँको एक दिनमै कति पैसा खुवाएर निस्किन्छ भने चाहिँ रविजीलाई एउटै केसमा चाहिँ किन भित्र हालिएको छ त? नेपाली जनताहरू लाटो त हुनुहुन्न।
जस्तै तपाईँले बिना प्रमाण अथवा बिना प्रमाणै जेलमा हाल्यो भन्नुभयो होइन, सर्वोच्चले केही न केही हेरेर त हाल्यो होला नि त, केही प्रमाण थियो होला नि त हाल्यो होला।
यस्तो छ हजुरको खोज अनुसन्धान गर्न पाइन्छ। एकदमै राम्रो क्वेसन गर्नुभयो हजुरले। खोज अनुसन्धान गर्दा प्रमाण पनि त निस्किनु पर्यो नि हजुर। कति दिनसम्म जेलमा राख्ने हो? कुनै व्यक्ति रविजी दोषी हुनुहुन्छ भने हामीलाई प्रमाण देखाइदिनुहोस्। नेपाली जनताहरू धेरै ट्यालेन्ट हुनुहुन्छ, धेरै मनका धनी हुनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ, रविजीलाई भित्रै हाल्नुहोस्। तर आजसम्म नदेखिएको प्रमाण
त्यो त अदालतले हेऱ्यो होला नि त, अब हामीले पो नदेखाएको हुनसक्छ।
अदालत, अब यो कुरा म कतिसम्म गहिरो जाउँ भन्ने कुरा हो। अड्डा, अदालत, प्रहरी, प्रशासन सबै एउटा नेपाली आमालाई सम्झेर चाहिँ न्याय दिनु सबैको लागि भन्छु म। किनभने हजुरलाई एउटा न्याय नियम हुन्छ, उहाँलाई एउटा नियम हुन्छ। यहाँ मुठीभरिका पार्टीका नेता द्वयहरूले चाहिँ देश चलाइरहेको अवस्था छ, यहाँहरू सम्पूर्णलाई अवगतै छ।
एकदम खुसी लागिरहेछ। अब यसरी ठुलो राजनीतिक विरासत बोक्नु भएको व्यक्तित्वको आगमन भएको छ होइन। यसले गर्दै यो किसिमको आगमनले चाहिँ साँच्चै नै हरेक नागरिकहरूमा चाहिँ रवि दाईमाथि साँच्चै नै अन्याय भएको हो भन्ने पुष्टि पनि हुन्छ।
जुन प्रकारले ओहिरो खनिरहेको छ भनेको जो सेलिब्रेटीहरू आइराख्नु भएको छ नि, तपाईँहरूको इन्भिटेसन हो कि उहाँहरू स्वस्फूर्त रूपमा आइराख्नु भएको छ?
स्वस्फूर्त आउनुभएको छ। हामीले कसैलाई पनि इन्भिटेसन गरेका छैनौँ। अब समन्वय गरेर उहाँहरू आउँछु भनेर भन्दाखेरि समन्वय गर्ने आफ्नो पाटो छ, तर पर्सनली इन्भिटेसन गरेर आउनु गरिदिनु भनेर चाहिँ भनेको छैन। स्वस्फूर्त रूपमा आएर यो अभियानमा जोडिराख्नु भएको छ। एकदम खुसी लागेको छ। यहाँहरू सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु।
यो तपाईँहरूको अभियान रवि लामिछानेलाई निर्दोष हो अथवा उहाँलाई रिहाई गर्नुपर्छ भन्ने हो कि जनमतको तपाईँहरू तथ्याङ्क निकाल्दै हुनुहुन्छ?
यो जनताले र तमाम नागरिकहरूले चाहिँ रवि दाईमाथि राजनीतिक प्रतिशोध भएको हो कि होइन भनेर हामीले नागरिकलाई पनि एउटा सोधिरहेका छौँ कि हामीले व्यक्तिगत सबैलाई पर्सनल्ली गएर रवि दाईलाई अन्याय भएको हो भनेर सोध्न भन्दा यो अभियान मार्फतबाट रवि लामिछानेलाई साँच्चै अन्याय भएको हो कि होइन भनेर चाहिँ एउटा नागरिकहरूसँग हामीले सोधेका छौँ। उहाँहरूले अन्याय भएको हो भनेर आएर हस्ताक्षर मार्फतबाट चाहिँ आफ्नो हस्ताक्षर मार्फतबाट आफ्नो कुराहरू भनौँ न व्यक्त गरिराख्नु भएको छ।
परिचय पाउनु।
नमस्ते नमस्ते, म रोजन सुन्दास, मोडल तथा कलाकार।
कलाकारहरूको ओहिरो लागिरहेको छ। मनिषा कोइरालादेखि रोजेनहरू अहिले पार्टी कार्यालयमा, एउटा पार्टी कार्यालयमा कलाकार किन?
जहिले पनि अन्याय जब हुन्छ, जब प्रतिशोध साधिन्छ, त्यति बेला हामी कलाकारहरू एकै ठाउँमा हुन्छौँ र सत्यको लागि हामी लडिरहेछौँ।
कलाकारिताको माध्यमबाट पनि सत्यको लागि लड्न सकिन्छ होला नि, एउटा पार्टीमा हस्ताक्षर गरेर के फरक होला?
पक्कै पनि जहाँ अन्याय हुन्छ, जहाँ यी प्रतिशोधहरू साटिन्छ र हामीले गर्नुपर्ने यो त सुरुवाती कुराहरू हो। हामी हाम्रो कलाकारिताबाट पनि हामीले गरि नै रहेको छौँ। तर यहाँ आज मनिषा दिजु पनि आउनु भएको छ, हामी सँगै आएका थियौँ, दिजु फर्किसक्नु भएको छ। हामी कलाकारहरूको चाहिँ यो बुझाइ छ कि रविजीप्रति अन्याय भएकै हो।
कस्तो अन्याय भयो? जस्तो अहिले सरकार छानबिनमै छ होइन, अब अदालतले एउटा दोषी देखाइसकेको मान्छेहरूलाई कलाकारले कुन आधारमा उहाँ निर्दोष छ भनेर चाहिँ एकबद्धता जनाइरहेको छ? विशेष गरी के पाटोलाई केलाइराख्नु भएको छ?
उहाँ व्यक्तिगत जिन्दगीमा अमेरिकामै खुसी हुनुहुन्थ्यो, यो देशको लागि के गर्छु भनेर फर्केर आउनुभयो र विभिन्न चेलीबेटीदेखिबाट लिएर धेरै कुराहरू उद्धार गर्नुभयो। हामीले देखि नै आएका छौँ। अब राम्रो काम गर्दै जान्छु भन्दाखेरि जुन यो पुरानो सोच बोकेको पार्टीहरू छ, त्यो पार्टीहरूले चाहिँ के अरे यसलाई जाग्दिन पायो भने, यसलाई यस्तो मान्छेहरूलाई निमर्तिन पायो भने अब उहाँ जस्तो मान्छेको उदयमान हुँदाखेरि त भ्रष्टाचार कमी हुने, सबै चिजहरू देशमा जो जति लुट गरिरहेछ नि त्यो लुट्न नपाउने भए। अनि उहाँलाई नै यसरी प्रतिशोध साधेर छिराइदिने भएपछि त उहाँहरूको राज चल्ने भयो। त्यही भएर पनि
स्वस्फूर्त रूपमा आउनुभयो कि कसैको लयलयमा अथवा कसैले तपाईँलाई इन्भिटेसन गरे निमन्त्रणा?
हामी सत्यको लागि यो स्वतन्त्र पार्टीको मात्रै कुरा होइन, यस्तै गरी राज्यले यसरी प्रतिशोध राखेर हर जो कोही लाग्छ हामी सबैको लागि आउँछौँ।
स्वस्फूर्त रूपमा।
स्वस्फूर्त रूपमा एकदम छाती फराकिलो पारेर म मात्रै होइन, अब हामी जति पनि हाम्रो कलाकारितामा लाग्नु भएको छ हामी सबैजना आउँछौँ।